नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। टिमको तर्फबाट सबै दर्शक महानुभावहरूमा म स्वागत अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा म पटक पटक भनि नै आएको छु, नेपाली समाजको परिवर्तनको जुन रफ्तार छ यो ढिलो भएको छ। त्यो किन यति ढिलो भएको होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हुन्छ। त्यो अनुसार विभिन्न अतिथिहरूलाई म यस कार्यक्रममा जोडिरहेको हुन्छु। विधागत, विषयगत यसको सीमा त्यति मात्रै हुन्छ, अरू कुराहरू यसमा कुनै सीमा छैनन्। भाषा, धर्म, संस्कृति, विकास, अर्थ, विदेश नीति, कुनै पनि क्षेत्रलाई चाहिँ यसले समेट्छ। तर यसको ध्येय चाहिँ समाजलाई कसरी बदल्ने भन्ने नै हुन्छ। त्यो हिसाबले योचोटि चाहिँ मैले धर्मको क्षेत्रबाट, खास गरी यो बुद्ध धर्मको क्षेत्रबाट एकजना प्रतिभावान व्यक्तित्वलाई कार्यक्रममा निम्तो दिएको छु। उहाँको नाम चाहिँ धार्मिक नाम भन्नु पर्यो, सागर धम्म त्यो परेको छ। धर्मविक्रम शाह उहाँको प्रारम्भिक नाम चाहिँ त्यो थियो र उहाँ जाजरकोटको एउटा सम्भ्रान्त परिवारमा हो। त्यसपछि श्रीलङ्कामा कामको सिलसिलामा जानुभयो। त्यसपछि उहाँले अन्ततः यो धर्मलाई नै अपनाउनु भयो र आज त्यही क्षेत्रमा चाहिँ उहाँ निरन्तर लागि आउनु भएको छ र उहाँको कर्मक्षेत्र चाहिँ लुम्बिनी हो। काठमाडौँ आएको मौका पारेर योचोटि मैले उहाँलाई पाहुनाको रूपमा यस कार्यक्रममा जोडेको छु। सर्वप्रथम भन्ते सागर धम्मजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। भन्तेजी नमस्ते।
नमो बुद्धाय।
अब तपाईँको जुन धर्मान्तरण र जुन यो सामान्य जीवनबाट यो असामान्य जीवनमा प्रवेश गर्नुभएको सम्बन्धमा मैले अघिल्लो टिभीमा र एक वर्ष अगाडि यो टिभीमा पनि प्रशस्त चर्चा परिचर्चा गराइसकेको छु। आज चाहिँ म केही कुराहरू, त्यति बेला पनि मैले ती कुराहरूमा स्पष्ट हुन नै चाहेको थिएँ, केही कुराहरूलाई म स्पेसिफिक रूपमा चाहिँ आज अगाडि बढाउन चाहन्छु। त्यही खालको उत्तर दिनुहोला, अलि लामो नगरिदिनु होला, किनभने दर्शकहरूलाई त्यो अलिकति ग्राह्य हुन्छ। त्यस्तो भयो भनेदेखि गौतम बुद्धले दरबार परित्याग गरेर, किन राजकुलमा जन्मेको, तत्काल राजा हुनुपर्ने व्यक्ति, राजकुलमा जन्मेको त्यो व्यक्तिले चाहिँ त्यो बाटो त्याग गरेर यो सन्तको बाटोसम्म पुग्नुपर्ने परिवेश र कारण चाहिँ यहाँले बुझेसम्म के थियो होला?
सिद्धार्थ कुमारले 29 वर्षको उमेर भएपछि उहाँले चारवटा दृश्य देख्नुभयो।
त्यो देखेकै हो कि त्यो काल्पनिक हो? त्यो देखेकै हो।
होइन, देखेकै हो। किनभने काल्पनिक भन्दाखेरि उहाँ त एकदम पुरा चारै दिवारबाट भित्र हुनुहुन्थ्यो नि त। अहिलेको समयमा त राजपरिवारहरू कति भित्र, उनीहरूलाई बाहिर आउन, एक्सपोज हुन त्यति पर्मिसन हुँदैन। भनेपछि 2500-2600 वर्षको अगाडि एउटा राजपरिवारको एउटा सदस्य, त्यसमा पनि भविष्यवक्ताले यो मान्छे भोलि सन्यासी हुन्छ भनेपछि चाहिँ उहाँका बुवा आमाहरू चाहिँ एकदम भयभीत थिए। त्यही भएर उहाँहरूले कहिले पनि बाहिर निक्लन दिनु भएन, होइन हो। त्यसले गर्दाखेरि यो चार दिवारबाट घेरिएर बसेको हुनाले उहाँलाई चाहिँ संसारको सत्य धेरै कुराहरू थाहा थिएन। भित्रबाट त्यस्तो आध्यात्मिकताको चाहिँ भोक थियो। त्यो भोक त उहाँले बिस्तारै बिस्तारै ल्याएर आएको मान्छे हो, होइन। जति भौतिक सुख सुविधामा भए पनि त्यो भित्रको उहाँको चाहिँ आध्यात्मिक भोक त कसैले कम गर्न सकेको थिएन, होइन। त्यसले गर्दाखेरि बाहिर आइसकेपछि उहाँले एउटा मरेको मान्छे देख्नुभयो, अनि एउटा चाहिँ बहुत बुढो अशक्त देख्नुभयो, अनि एउटा चाहिँ रोगले एकदम ग्रस्त देख्नुभयो, र त्यसपछि एकजना साधु देख्नुभयो।
बुढो वृद्ध मान्छे।
अनि उहाँसँग उहाँको अङ्गरक्षकलाई अनि उहाँले चाहिँ सोद्धाखेरि सरकार, हामी एक दिन जन्मेपछि एक दिन मर्नुपर्छ, यो कसैले टारेर टर्दैन, ओहो मर्नुपर्छ, होइन, बहुत दुःख। अनि त्यसपछि बुढो, हामी पनि यस्तो हुनुपर्छ, यति अशक्त अवस्थामा हामी पनि जानुपर्छ, ओहो, उहाँ चाहिँ झन् भयभीत हुनुभयो।
अनि रोगबाट ग्रस्त मान्छे हामीलाई पनि त्यस्तो रोग लाग्छ है। ठिक छ, यो तिनवटा त यो चौथो मान्छे यो के को लागि गर्यो त? यो साधु यस्तो चाहिँ गेरु वस्त्र, यी तिनैवटा दुःखलाई कसरी समाप्त पार्ने, त्यसको मुक्तिको बाटोमा चाहिँ हिँडिरहेको यो उहाँको मुख्य उद्देश्य त्यो हो। उहाँ चाहिँ एउटा त्यस्तो साधु सन्त, ओहो म पनि यस्तो हुन पाएँ होइन, यसरी मर्नु त दुःख हो, रोगी हुनु दुःख हो, बुढो हुनु दुःख हो। भनेपछि यी अवस्था फेरि पनि ननिम्त्याउन यो मार्गमा चाहिँ अगाडि बढ्न पायो हुन्थ्यो भने त्यो एक किसिमको ठुलो इच्छा त्यो साधुलाई देखेर उहाँमा पलायो आयो। र त्यसै कारणले त्यसबाट जन्मिएको एउटा चाहिँ बीज होइन, त्यसलाई अझै हुर्काउन ठुलो बनाउन चाहिँ एउटा सत्यको खोजी गरेर फेरि पनि नजन्मनु पर्ने, नमर्नु पर्ने, रोगी हुन नहुने, नमर्नु पर्ने होइन। त्यसपछि चाहिँ त्यो अवस्थामा कसरी जाने त भन्दाखेरि यही सत्यको खोजी गरेपछि बल्ल यो चाहिँ प्राप्त हुन्छ भनेर अनि त्यसको खोजीका लागि उहाँ चाहिँ गृह त्याग्नु।
त्यसपछि उहाँ जुन ठाउँमा पुग्नुभयो त्यो जाने प्रक्रियाको चाहिँ बौद्ध साहित्यमा कस्तो व्याख्या हुन्छ?
उहाँ पूर्णिमाको रात रातिको 12 बजे आफ्नो छोरा जन्मेको 7 दिन भएको थियो, आफ्नो श्रीमती 7 दिनको सुत्केरी थिइन्। उहाँहरूलाई एकचोटि अन्तिमचोटि हेरेर यदि म यो जन्जाललाई चाहिँ मैले चिर्न सकेन भने त मैले चाहिँ सत्यको खोजी गर्न सक्दिनँ, यो संसारलाई पनि मैले केही पनि गर्न सक्दिनँ। त्यसै कारण मेरो छोरा र मेरो श्रीमतीभन्दा पनि यो सारा ब्रह्माण्ड संसार मेरो लागि ठुलो हो, मैले यो काम जसरी पनि गर्नुपर्छ, त्याग नगरेर यो काम हुँदैन भनेर उहाँ चाहिँ राति 12 बजे आफ्नो कपिलवस्तु दरबारको पूर्वी गेटबाट बाहिर निस्किनुभयो। बाहिर निस्किसकेपछि उहाँसँग चन्न भन्ने उहाँको अङ्गरक्षक घोडाको पछाडि बस्नुभयो। त्यसपछि उहाँहरू चाहिँ त्यहाँबाट घोडामा चढेर लगातार अनोमा नदीसम्म आउनुभयो। अनोमा नदी भनेको हाम्रो अहिले चाहिँ गण्डकी नदी,
हाम्रै भित्रको, नेपालभित्रकै होइन त्यो? अँ अँ
गण्डकी नदी जो अहिले गण्डक ब्यारेज छ नि, हो त्यहाँ आएर त्यो घोडाको जम्प बाट्न नै त्यसलाई तर्नुभयो भनेर भनेको छ।
अँ अँ
अनि पारिपट्टि गएर अनि उहाँले चाहिँ आफ्नो राजकीय पोसाक सबै उतार्नुभयो। अनि त्यहाँ नै उहाँले गेरु वस्त्र धारण गर्नु गण्डकीको पारिपट्टि,
अँ
र त्यहाँबाट उहाँले सम्झाइ बुझाइ गरेर आफ्नो अङ्गरक्षक चन्नलाई चाहिँ फिर्ता पठाउनु भयो।
अँ
र त्यो उहाँको जुन घोडा थियो त्यसले सबै कुरा बुझ्थ्यो, त्यो त मङ्गल घोडा थियो, सुझबुझ भएको। अनि मेरो मालिकले मलाई चाहिँ छाडेर अब जानुभयो भनेपछि त्यो वेदना सहन नसकेर त्यो घोडा त्यहाँनिरै मर्यो।
मऱ्यो।
अनि त्यसको अस्तु ल्याएर अहिले राजा शुद्धोधनको जुन तिलौराकोटमा दरबार छ,
अँ अँ
त्यो तिलौराकोट दरबारको पूर्वी साइडमा एउटा सानो थुम्का छ।
अँ
अनि उहाँको घोडाको नाम कन्थक हो।
अँ
अनि त्यहाँ चाहिँ कन्थक समाधि, त्यो घोडाको नाममा त्यहाँ एउटा चैत्य बनाइयो।
अँ
त्यो घोडा त्यसपछि त्यहाँनिर नै मरेर त्यो चाहिँ देवलोकमा गयो र त्यो कन्थक घोडाको समाधि पनि त्यहाँ छ।
अँ
र त्यहाँनिर त्यसरी चाहिँ उहाँले सम्झाइ बुझाइ गरिकन आफ्नो अङ्गरक्षकलाई पठाउनु भयो र आफू चाहिँ गेरु वस्त्र धारण गरेर त्यहाँबाट चाहिँ सक्कली एउटा चाहिँ सन्यासी बनिकन उहाँ चाहिँ गुफा गुफामा जङ्गल जङ्गलमा भौतारिँदै ज्ञानको खोजीमा चाहिँ उहाँ पूर्ण रूपमा लाग्नुभयो।
त्यसपछि लाग्दा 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 कताबाट कहिले कहाँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ होइन। अनि त्यसपछि अब कहिले खाना खानुहुन्न, कहिले के गर्नुहुन्न, अनि कुनै तरिकाबाट पनि उहाँलाई ज्ञान प्राप्त भएन।
भएन।
त्यसपछि उहाँले मध्यमार्गी अपनाउनु भयो। धेरै पनि कष्टकर भएर पनि ज्ञान प्राप्त हुँदो रहेछ, धेरै चाहिँ सुखभोग गरेर पनि ज्ञान प्राप्त हुँदो रहेछ, तर ठिक्कको बिचको मध्यमार्गी भएपछि ज्ञान प्राप्त हुन्छ कि भनेर त्यसरी उहाँले चाहिँ एक दिनमा एक छाक यसरी चाहिँ पात्र लगेर भिक्षाटन गरेर खाएर अनि उहाँले चाहिँ साधना विकास गरिकन वैशाख पूर्णिमाको दिनमा यो बोधगयाको निरञ्जला भन्ने एउटा नदीको किनारमा,
निरञ्जला।
निरञ्जना पनि भन्छ, कसैले निरञ्जला पनि भन्छ,
कसैले निरञ्जला भन्दो रहेछ।
अनि त्यसैको छेउमा के अरे उसमा किनारमा एउटा पिपलको रुख थियो। त्यो पिपलको रुखमुनि उहाँले त्यो दिनमा चाहिँ एउटा सुजाता भन्ने महिला, एकदमै धार्मिक प्रवृत्तिकी, उनको सेनानी भन्ने एउटा गाउँ थियो। त्यो गाउँमा गएर उहाँ चाहिँ भिक्षाटन गर्न जाँदाखेरि उहाँ चाहिँ त्यति राम्रो होइन राजकुमार, अनि उहाँले चाहिँ सोच्नुभयो कि उहाँ त देवता नै हो क्या भनेर, अनि उहाँले चाहिँ खिर उहाँलाई चाहिँ भिक्षा दिनुभयो। अनि भिक्षा दिइसकेपछि त्यो खिर राम्रोसँग खानुभयो। खाइसकेपछि त्यही रातमा त्यही साँझमा उहाँले अधिष्ठान गर्नुभयो, जबसम्म म बुद्धत्वको ज्ञान चाहिँ म प्राप्त गर्दिनँ, यो मेरो शरीर सबै खिएर जाओस् होइन, टुक्रा टुक्रा छिया छिया भएर जाओस्, तर म उठ्नेवाला छैन भनेर त्यो दृढ प्रतिज्ञा गरेर चाहिँ त्यहाँ बस्नुभयो। बसिसकेपछि अनि त्यही रातमा उहाँलाई चाहिँ आध्यात्मिक त्यो प्रतिफल होइन, उहाँले चाहिँ ज्ञान, सत्य ज्ञानको चाहिँ प्रतिफल एकपछि अर्को एकपछि अर्को एकपछि अर्को प्राप्त गर्दै बिहान 5 बजे ठ्याक्कै सूर्योदय हुन्छ नि, त्यस बेला उहाँलाई पूर्ण रूपमा बुद्धत्व प्राप्त भयो। अब त्यसको लागि कति लाग्यो त भन्दाखेरि 6 वर्ष
6 वर्ष।
उहाँले कपिलवस्तु दरबार त्यागेको 6 वर्षपछि बल्ल उहाँको सम्पूर्ण उपलब्धि हासिल हो।
त्यसको सार चाहिँ के थियो जुन प्राप्त गर्नुभयो 6 वर्षमा, अथवा बुद्धत्वको सार के थियो?
प्राप्त गरिसकेपछि उहाँको प्राप्त गरेको ज्ञान चाहिँ चार आर्य सत्य। यो जुन भौतिक संसार छ यो दुःखमय छ होइन, दुःखमय छ अर्थात् यहाँ कुनै पनि आफूले चिताएको कुराहरू कसैलाई पनि पुग्दैन र लोभ, द्वेष, मोह, ईर्ष्या, राग अनेक किसिमका विकार नै व्याप्त छ यो संसारमा। यो यसबाट नै संसार गुज्रिरहेको छ। मान्छेलाई साँच्चीकै भन्ने हो भने कुनै पनि ठाउँमा सुख भन्ने कहीँ छैन, चाहे यहाँ होस्, चाहे अमेरिका होस्, चाहे जहाँ होस् होइन, जुनसुकै ठाउँमा गए पनि त्यही दुःखै दुःख, दुःखै दुःख छ होइन।
कुनै न कुनै किसिमको दुःख त भयो भयो।
या त भौतिक दुःख होला या भौतिक अभाव होला। अब कतिपय ठाउँमा भौतिक अभाव नभए पनि मानसिक एउटा चाहिँ सन्तुष्टि छैन।
होइन।
त्यसको मूल जड के हो त भन्दाखेरि मानिसमा अज्ञानताबाट नै मान्छेको जन्म हुन्छ। तृष्णा, राग, लोभ, लालच त्यो भित्र गढेको हुन्छ। त्यसले उसले के गर्छ भन्दाखेरि ऊ चाहिँ सधैँभरि अकुशल काम नै गर्छ, पापी कर्म नै उसले सङ्कलन गर्छ। अन्त पाप कर्मबाट शान्ति हुने कुरै भएन। म मेरो मलाई भन्ने भावना जहाँ पनि छ, म सबैभन्दा ठुलो हुँ, अरू सबैभन्दा अरू चाहिँ मभन्दा निच हुन् होइन, चाहे अमेरिकामा गए पनि त्यही हो, यहाँ पनि गए पनि त्यस्तो किसिमको चाहिँ घमण्ड, यो मानसिक विकार मा चाहिँ भएको हुनाले यो संसार दुःख छ, यो संसारमा दुःख छ। दुःखको कारण तृष्णा हो, लोभ हो होइन। यो दुःखको अन्त्य भनेको निर्वाण मोक्ष हो।
निर्वाण मोक्ष भनेको के हो भने जस बेला व्यक्तिको मन चित्तमा कुनै पनि खालको इच्छा बाँकी रहँदैन, लोभ बाँकी रहँदैन, तृष्णा बाँकी रहँदैन, होइन? त्यो तृष्णा बाँकी नरहेको अवस्था नै के हो त? मोक्ष हो, निर्वाण हो। अनि निर्वाणमा पुगिसकेपछि मोक्ष कुनै पनि लोभ लालच भन्ने कुरा इच्छा नै छैन। इच्छा नभइसकेपछि त्यो मान्छेको जन्म हुँदैन। जन्म नभइसकेपछि बुढो हुनु परेन, बुढो होइन नभएपछि रोग व्याधि लाग्ने भएन, अनि त्यसपछि मर्नुपर्ने भएन। अब जस्तै अहिलेको अवस्थामा के बुद्धको जन्म भएको छ त? छैन नि। हो, अब आउने अर्को बुद्ध आउनुहुन्छ, तर उहाँ भनेको शाक्यमुनि बुद्ध नै होइन। जस्तो एउटा प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली चाहिँ हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ जानुभयो। अब सुशीला कार्की हुनुहुन्छ। सुशीला कार्की भनेको केपी शर्मा नै ओली त हो त? होइन नि त, त्यो त पोर्टफोलियो पो त्यही हो त, व्यक्ति त अर्को हो नि। त्यसै कारण हाम्रो शाक्यमुनि बुद्धले आफ्नो तृष्णालाई जित्नुभयो, उहाँको तृष्णा भस्म भयो, सक्यो। तृष्णा नहुने बित्तिकै जन्मको आधार नै त्यहाँ चाहिँ धराशय भयो, उहाँ चाहिँ फेरि जन्म भएन हो। त्यसै कारण दुःखको अन्त भनेको त्यही निर्वाण हो, तृष्णाको क्षय, पूर्ण क्षय, आंशिक क्षय होइन। पूर्ण क्षय भएपछि तृष्णाको लोभको पूर्ण क्षय भएपछि निर्वाण र मोक्ष भनेको त्यही हो। र त्यसमा जाने बाटो आर्य अष्टाङ्गिक मार्ग हो। त यो चार आर्य सत्य उहाँले अवबोध गर्नुभयो र त्यसलाई के भन्छ भने हाम्रो बुद्धको भाषामा आस भक्षया ज्ञान। असब भनेको नराम्रो होइन, असब आस भक्षया, खया भनेको खरानी बनाउनु,
ए
जलाउनु होइन। He burnt all his defilements. आसभक्षया ज्ञान, विकारलाई जलाउने ज्ञान प्राप्त गर्नु। यो एउटा मुख्य उहाँले मुक्ति पाप प्राप्त गरेको यो आसभक्षया ज्ञानबाट हो। तर त्योभन्दा पहिला उहाँले दुईटा ज्ञान प्राप्त गर्नु। ती दुईटा ज्ञानलाई के भनिन्छ भने पुब्बे निवास ज्ञान, आफ्नो अतीत लाखौँ करोडौँ जुनी पनि देख्न सक्ने। म करोडौँ जुनी चाहिँ कसको छोरा थिएँ, कसको नाति थिएँ, कहाँ थिएँ, के गर्थेँ देख्न सक्ने पुब्बे निवास ज्ञान उहाँले प्राप्त गर्नुभयो। अनि चुतुपापात ज्ञान भनेको प्राणीहरू आफ्नो कर्म अनुसार उनीहरूको पुनर्जन्म कसरी हुन्छ त्यो प्रत्यक्ष देख्न सक्ने ज्ञान उहाँले प्राप्त गर्नुभयो। पहिला पुब्बे निवास ज्ञान, अतीत कुनै सीमा बिना चाहिँ जति अगाडि पनि देख्न सक्ने। त्यसपछि पुनर्जन्म, कर्म अनुसार पुनर्जन्म हुने प्रक्रिया हुने सबै कुराहरू देख्न सक्ने ज्ञान। अन्तमा सम्पूर्ण विकारलाई क्षय गरेको ज्ञान, आसवक्षय ज्ञान। त्यसलाई चाहिँ हाम्रो पाली संस्कृतमा त्रिविद्या भनिन्छ, थ्री नलेजेस अफ बुद्धहुड भन्छ होइन। अनि त्यो उहाँले प्राप्त गर्नुभयो। उहाँले चाहेको उपलब्धि, गन्तव्य, जुन उद्देश्यका लागि उहाँले हाम्रो नेपालको कपिलवस्तु, हाम्रो तिलौराकोटको जुन दरबार छाडेर जानुभएको थियो, त्यो उद्देश्य त्यस बेला पुरा भयो, पुरा हुन जान्छ।
अब यो तिलौराकोट जुन कपिलवस्तु राज्य थियो, यो राज्य विनष्टीकरणको चाहिँ बौद्ध साहित्यमा के व्याख्या आउँछ, कसरी विनष्ट भयो यो?
त्यहाँ चाहिँ के भयो भन्दाखेरि जो भगवान् बुद्धको आफ्नो शाक्य परिवार थियो नि, भगवान् बुद्धका राजा महाराजाहरू चेला भए। त्यसमध्येमा जम्बुद्वीपका धेरै राजा महाराजाहरू भगवान् बुद्धको चेला भए। त्यसमा चाहिँ कोसल राज्यका राजा पासानदी, जसको राजधानी चाहिँ श्रावस्ती, हाम्रै नेपालको बोर्डर नजिकै पर्छ, बलरामपुर पनि भन्छ त्यसलाई होइन। अनि त्यो श्रावस्ती राजधानी कोसल राजा, कोसल नरेश पासानदी भगवान् बुद्धका एकदम कट्टर भनौँ, उहाँ चाहिँ भक्तजन। दिनमा दुईचोटि भगवान् बुद्धलाई नभेटेपछि उहाँलाई चाहिँ खाएको पनि जस्तो नलाग्ने अरे होइन। भगवान् बुद्धको मुख्य बस्ने विहार पनि त्यहीँ थियो श्रावस्तीमा, जेतवन विहार भनिन्छ होइन। र उहाँ राजालाई के लाग्यो भने मसँग अरू पनि महारानीहरू त छन्, तर मेरो जुन आध्यात्मिक गुरु बुद्धको कुलबाट एउटा कुनै कन्या बिहा गर्न पाए म एकदम धन्य हुने थिएँ भन्ने उहाँमा चाहिँ त्यस्तो इच्छा जाग्यो। त्यो कुरा उहाँले शाक्य परिवारमा राजा भगवान् बुद्धको चाहिँ परिवारमा पठाउनु भयो। अनि त्यस बेला के रहेछ भन्दाखेरि शाक्य कुललाई चाहिँ जातीय अभिमान रहेछ। हामी एकदम प्योरिटीमा हैन, जातीय शुद्धतामा क्षेत्रीय हाम्रो वंशज एकदम उहाँहरू त वक्काखाको सन्तान हो नि त। राजा वक्काखा भनेको अयोध्याका राजा हुन्। उहाँ चाहिँ राजा दशरथको उहाँ चाहिँ ऊ हो, वंशज हो हैन, सूर्यवंशी, कुनै पनि यताउता नभएको त्यो शुद्ध हामी क्षेत्रीय हौँ।
वंशज।
त्यो राजाले त विभिन्न बेजातहरू बिहा गरेको, त्यस्तो ठाउँमा हामी चाहिँ कन्या नदिने भनेर उनीहरूले भने। अब ठुलो राजा हो, किनभने कपिलवस्तु त गणराज्य हो हैन, जस्तो काठमाडौँको राजा चाहिँ मेन नेपालको राजा भयो, त्यसको अन्तर्गत पहिला भोरे टाकुरे राजाहरू थिए नि त, जस्तो हाम्रो पनि जाजरकोट पनि त्यही हो। त्यस्तै कपिलवस्तु भनेको गणराज्य हो, कोसल राज्य भनेको ठुलो राज्य हो। त्यस बेलाको जम्बुद्वीपको सुपर पावर चारवटा राज्य, अङ्ग, मगध, काशी, कोसल, ए सुपर पावर। अब त्यत्रो ठुलो राजालाई हामीले कसरी रिजेक्ट गर्ने उसको प्रपोजल? अब एउटा समाधान के भयो भने भगवान् बुद्धको काका महानाम भन्ने थिए, उनी को एउटा दासीपट्टिको छोरी रहेछ, बहुत राम्री हैन, अनि खत्ती कुमारी उनको नाम। अब यसैलाई चाहिँ भिडाइदिनु पर्यो भनेर त्यसरी चाहिँ राजालाई यो हाम्रै कन्या हो भनेर चाहिँ बिहा गराइदिए। राजाले बिहा गरे। पछि उहाँबाट एउटा छोरा जन्मियो विडुडव भन्ने। विडुडव चाहिँ छोरा जन्मिसकेपछि अब राजाले त उसलाई त ठुलो सम्मानका साथ अधिकार दिए, यो त भगवान् बुद्धको कुलतिरकोबाट होइन कन्यातिरबाट जन्मेको हो भनेर। अनि त्यो विडुडव राजा चाहिँ एकदम दर्जानी राजकुमार भयो। तर उसले चाहिँ ल मामाको घर जानु पर्यो भनेर धेरैचोटि भन्यो, आमाले आमालाई थाहा थियो होइन, यसलाई अपमान हुन्छ भनेर होइन, तर उसले चाहिँ मानेन।
ए
नमानिसकेपछि एकचोटि मामाको घरमा आयो। अनि त्यहाँ चाहिँ शाक्यहरूले के प्रपञ्च रचे रहेछन् भने उसले मान्ने मान्छे सबै छन्, उसलाई ढोक गर्नुपर्ने कोही पनि छैन। अनि विडुडव आइकन आफूले चाहिँ ढोक्यो, तर उसलाई ढोक्ने कोही छैन होइन, यो दासिनीपट्टिको भनेर उनीहरूले डिस्क्रिमिनेट गरेको, विभेद गरे होइन।
कोही छैन।
ठिक छ, अब उसलाई त केही पनि थाहा भएन बिचरा होइन, यताउता चाहिँ 4-5 दिन कति दिन बस्यो। अब ऊ बसेको ठाउँबाट हिँड्यो। हिँडिसकेपछि उसको कुनै एउटा महत्त्वपूर्ण ठाउँ चिज, कसैले चाहिँ अब तरवार भन्छन्, कसैले चाहिँ लकेट भन्छन् होइन, त्यहाँ चाहिँ छुटेछ। छुटिसकेपछि उसले आफ्नो एउटा अङ्गरक्षक, ल मेरो एउटा सामान त्यहाँ छुटेछ, ल जाऊ त्यो ल्याएर आऊ त भन्दाखेरि त्यो विडुडव कुमार जहाँनिर बसेको थियो त्यहाँनिर त्यहाँको सेविकाहरूले गाईको दुधबाट त्यसलाई चाहिँ त्यो ठाउँलाई यसरी
ए सफा गर्दै रहेछन्।
सफा गर्दो रहेछन्। यो दासीपुत्र बसेको यही हो होइन, राम्रोसँग सफा गर्नुपर्छ। अनि त्यो मान्छेले चाहिँ सोध्यो कि यो दासीपुत्र को हो? तिमीहरूकै राजकुमार त हो त्यो, त्यो त दासीपट्टिको हो भएर। अनि त्यो अङ्गरक्षकले सामान लगेर गएपछि भनिदियो उसले। अनि त्यहाँबाट ए तिमीहरूले मलाई यसरी चाहिँ विभेद गरेर मलाई दासीपट्टि र मेरो आमालाई यसरी तिमीहरूले उ गरेको रहेछ होइन, पक अब म तिमीहरूलाई चाहिँ सबलाई म सखा पार्छु। म त्यो कोसलको चाहिँ जब म राजकुमार हुन्छु होइन, ठुलो अवधामा पुग्छु, म तिमीहरूको बदला लिन्छु भनेर गयो।
राजा हुन्छु।
गइसकेपछि पहिलोचोटि उसले कपिलवस्तुमा आक्रमण गर्यो, भगवान् बुद्धले बचाउनु भयो, सम्झाइ बुझाइ पठाउनु भयो। दोस्रोचोटि गर्नुभयो, दोस्रोचोटि फेरि उसले आक्रमण गर्यो, भगवान् बुद्धले फेरि बचाउनु भयो। तेस्रोचोटि भगवान् बुद्धले हस्तक्षेप गर्नु भएन। अब शाक्यहरू मर्नै पर्छ, किनभने भगवान् बुद्धले दिव्य दृष्टिबाट उहाँ चाहिँ समाधि ज्ञानबाट हेर्दाखेरि के देख्नुभयो भने यो शाक्यहरू कुनै जुनीमा यिनीहरूले एउटा खोलाको चाहिँ माछा मार्नका लागि त्यहाँ यिनीहरूले विष राखेर रहेछ, विष राखेर त्यहाँ भएका सबै माछाहरू त्यहाँ चाहिँ मरेका रहेछन्। त्यसको कर्मफल यिनीहरूले भोग्नै पर्ने। भगवान् बुद्धले देखिसकेपछि तेस्रोचोटि उहाँले चाहिँ हस्तक्षेप गर्नु भएन। अनि त्यो विरोध कुमारले शाक्यको सारा सखाप बनायो, हजारौँ लाखौँको कुरा त्यहाँ चाहिँ किताबमा उल्लेख छ। र बाँकी जो अलिअलि बचे खुचेका शाक्यहरू कोही दक्षिण भागे, कोही उत्तर भागे, होइन, कोही पश्चिम भागे, कोही, अनि त्यसैको एउटा झुन्ड काठमाडौँमा आयो भन्ने यसरी चाहिँ इतिहासमा लेखेको छ। त्यसपछि त्यो जुन कपिलवस्तुको राज्य पुरै छिन्न भिन्न हो, भगवान् बुद्धकै कालमा नै भएको घटना हो।
त्यो अस्तित्वविहीन नै हुन पुग्यो।
त्यसपछि त्यो चाहिँ अब छिन्न भिन्न भयो, अब कोही कता गए कोही कता गए, अब अलिअलि दुई चार घरहरू 10-12 घरहरू त बाँकी भयो होला। तर त्यसको जुन एउटा चाहिँ थियो नि होइन प्रभाव चाहिँ जो छ थियो सक्यो।
जस्तो यो अशोक स्तम्भ चाहिँ कुन क्रममा त्यहाँ स्थापित हुन पुगेको?
अब अशोक स्तम्भ चाहिँ भनेको अब के हो भन्दाखेरि राजा अशोक पनि कस्ता हुन् भन्दाखेरि बहुतै निर्दयी होइन, हत्या हिंसा गर्ने मान्छे नै हुन् नि उनी। उनी त राजा हुने होइनन् मौर्य वंशमा होइन, उहाँ चाहिँ अशोक राजा चाहिँ राजा हुने रोलमा रहन्छन् तर उनी मान्छे एकदमै चतुर, उनले 99 आफ्ना दाइभाइहरूको कतल गरे, हत्या गरे।
अशोक। ओहो,
त्यसपछि उनले आफ्नो चाहिँ सत्ता कब्जा गरे। सत्ता कब्जा गरिसकेपछि जम्बुद्वीपमा उनी आफ्नो राज्य विस्तारमा लागे। त्यसपछि युद्ध गरेको गरे गरे गरे, कहिल्यै कसलाई युद्ध गरेर कब्जा गरेको छ, कहिले कसलाई युद्ध गरेर कब्जा छ, पुरा अफगानिस्तान त्यहाँ चाहिँ अब भनिन्छ मिडल इस्टसम्म उनको होइन, सिरियासम्म उनले चाहिँ राज्य विस्तार गरे भनेर भनिन्छ होइन। त्यसपछि अन्तमा उहाँको युटर्न कहाँ कसरी भयो भने उडिसा भन्छ नि अहिले, उडिसा राज्य, त्यो त्यसलाई त्यस बेला कालिङ्गा भन्दो रहेछ। त्यहाँ घमासान युद्ध भयो, 1 लाख मान्छे मऱ्यो। अनि मरेका मान्छेहरूलाई राजा अशोकको सेनाले धमाधम त्यहाँ एउटा नदीमा फाल्दैछ। अनि राजा चाहिँ त्यो नदीको बाटो भएर फर्किँदै रहेछन् घोडामा। पुरा नदी त हजुरको पुरै त्यो चाहिँ रातै रातै भएर रहेछ कि। अनि राजा अशोक सम्राटले सोधेछन् प्रधान सेनापतिलाई, यो के हो, हामीले मारेको मान्छे फालेर त यस्तो नदी हो। राजा त सक भए। अनि त्यसपछि राति सुत्न लाग्छन्, फेरि त्यही घटना आउँछ। त्यसपछि त उनी त डिप्रेसनको शिकार भए होइन। अब यो डिप्रेसनको शिकार भएपछि अब यहाँबाट कसरी उम्कने? उनले चाहिँ विभिन्न यो धार्मिक व्यक्तिहरू हुनुहुन्छ नि, ध्यान साधना इत्यादि गरेर आफ्नो मनलाई कसरी चाहिँ होइन शुद्ध बनाउने, त्यस्ता मान्छेहरूको सङ्गत गरे, केही ज्ञान लगे, केही पनि भएन। त त्यस बेला यो मध्य प्रदेशको भोपाल जो छ त्यो नजिकै साँची भन्ने ठाउँ छ, आयन्तीपुर भन्छ कि त्यहाँ। त्यहाँ चाहिँ राजा अशोक सम्राटको आमा अनि उहाँको एकजना श्रीमतीको माइत पनि त्यहीँ रहेछ। त्यसपछि उहाँ त्यहाँ पुग्नुभयो। त्यहाँ पुग्दाखेरि उहाँकै एउटा सन्तान, उहाँले जो 99 जना आफ्ना भाइहरूलाई मार्नु, उनकै एउटा छोरा भिक्षु भएका रहेछन्।
ए
उनी जम्मा 7-8 वर्षका साना, तर ज्ञान चाहिँ प्राप्त भएको रहेछ कि उहाँलाई। त्यसपछि अनि एउटा सानो फुच्चे भिक्षु देख्नुभयो राजा अशोकले, भित्र एकदम चाहिँ डिप्रेसनबाट शिकार हुनुभएको छ होइन। अनि त्यो सानो फुच्चेलाई बोलाएर मलाई केही ज्ञान दिन सक्नुहुन्छ भनेपछि अनि त्यो फुच्चेले के भनेछ, ज्ञान त दिन्छु तर उभिएर म दिन सक्दिनँ, मलाई बस्ने सिंहासन चाहिन्छ भनेर भनेर त्यो फुच्चेले। राजा त हेरेको हेरेको, अनि हजुरलाई कहाँ सिंहासन दिउँ त भन्दा हजुरको होला नि त यहाँ कुनै दरबार, मलाई त्यहाँ सिंहासनमा बस्न दिनुहोस् अनि तपाईँ तल बस्नुहोस्, म चाहिँ तपाईँलाई ज्ञान सुनाउँछु भनेर। अनि त्यहाँबाट उहाँको त्यहाँ दरबार रहेछ। त्यसपछि दरबारमा आइपुगेपछि अनि यो बस्ने कुर्सीहरू कहाँ बस्नुहुन्छ भन्दाखेरि राजाको सिंहासन रहेछ क्या, त्यहाँ राजा अशोक सम्राट बस्ने हो, त्यही चाहिन्छ भन्नुभयो। अनि त्यहीँ बसेर अनि उहाँले अपमादो अमताङ पमादो माच्चुनो पदाङ अपमात्ता नामियन्ती एपमात्ता यथामता भनेर यो पाली भाषामा हैन, जो मान्छे स्मृतिमा होस हुन्छ, होसमा हुन्छ हैन, जो होसमा हुन्छ, जो ध्यानमा हुन्छ, त्यो मान्छे मात्रै जीवित भएको मानिन्छ। जो मान्छे बेहोस हुन्छ उसलाई मैले के सोचेँ, के बोलेँ, के गरेँ भनेर उसलाई केही थाहै छैन, त्यो मान्छे शरीरमा मात्रै जीवित भएको मानिन्छ, वास्तवमा त्यो मरिसकेको मान्छे हुन्छ। त्यसै कारण स्मृति र होस हामीले चाहिँ राख्नुपर्छ भनेर त्यो एउटा चाहिँ गाथाको अर्थ उहाँले सुनिसकेपछि त उहाँ चाहिँ यति प्रभावित हुनुभयो। त्यसपछि उहाँ चाहिँ बुद्ध ज्ञानमा समाहित हुनुभयो। अनि त्यो फुच्चेले मेरो गुरु पाटलिपुत्रमा अशोकाराम विहार भन्ने छ, त्यहाँ चाहिँ हुनुहुन्छ मोग्गली तिस्स, उहाँसँग भेट्नुहोस्, उहाँ चाहिँ मेरो गुरु हो, म त 8-9 वर्ष हो, मलाई के ज्ञान थाहा छ र भनेर। अनि त्यसपछि राजा अशोकले चाहिँ उहाँ चाहिँ मोग्गली तिस्स उहाँ चाहिँ गुरुलाई भेट्नुभयो। उहाँ त अतीत पनि देख्न सक्ने होइन, त्यस्तो ज्ञानी ध्यानी सारा सिद्धि प्राप्त गुरु उहाँले चाहिँ पाउनुभयो। पाइसकेपछि उहाँको सङ्गत गर्दाखेरि उहाँ चाहिँ आध्यात्मिक रूपमा धेरै अगाडि बढ्नुभयो। अनि बढिसकेपछि उहाँलाई यति श्रद्धा लाग्यो। त्यसपछि उहाँले के सोच्नुभयो भने भगवान् बुद्धको पुरै उपदेश त 84,000 छन्, 84,000 नै म चाहिँ त्यस्तो किसिमको स्तूपहरू चैत्यहरू बनाउँछु म पुरा जम्बुद्वीपभरि भनेर उहाँ चाहिँ त्यो अभियानमा लाग्नुभयो। लागिसकेपछि चाहिँ अब भगवान् बुद्ध जन्मेको ठाउँमा त आउनु पर्यो। भगवान् बुद्ध जन्मेको ठाउँमा उहाँ चाहिँ आफू जम्बुद्वीपको महाराजा भएको 20औं वर्षमा उहाँ चाहिँ ईसापूर्व 249 मा लुम्बिनी आउनुभयो। अनि भगवान् बुद्धको जन्म अब कहाँनिर भयो त्यस बेला त अब केही थाहा थिएन। अनि उहाँले आफ्नो गुरु मोग्गली तिस्स उहाँ गुरुलाई सोध्नुभयो, गुरु महाराज भगवान् बुद्धको जन्म यहाँ कहाँनिर भएको भन्दाखेरि अब उहाँ त चाहिँ अब अतीत देख्न सक्ने साइकिक पावर सिद्धि प्राप्त मान्छे। अनि उहाँले चाहिँ आफ्नो सिद्धि शक्तिले होइन, दिव्य शक्तिले चाहिँ भन्नुभयो, हे महाराज बुद्ध भगवान् जन्मेको ठाउँ यही हो भनेर अहिले जुन मायादेवीको मन्दिरभित्र मार्कर स्टोन बुद्ध भगवानको पैतालाको निशाना भनेर त्यहाँ लेखेको छ नि, त्यो माथि एउटा चाहिँ त्यो ऐना होइन, त्यो ग्लासले त्यहाँ चाहिँ ढोकिएको छ, मार्कर स्टोन भनेर लेखेको। त्यहाँ एउटा पैतालाको निशाना छ, ठुलो पैताला, मानव पैताला होइन। त्यो चाहिँ बुद्ध भगवान्ले पहिलोचोटि आफ्नो दायाँतिरको यो पैतालाले चाहिँ यो जमिनलाई छोएको, माता मायादेवीको कोखबाट जन्मने बित्तिकै हो।
ए
अनि उहाँले चाहिँ सिकाउनु भयो, यही हो बुद्ध भगवान् जन्मेको ठाउँ भनेर। त्यो सिकाइसकेपछि अनि राजा अशोक सम्राटले त्यहाँनिर चाहिँ ढोके, रोए है, उनमा त्यस्तो किसिमको भाव आयो होइन।
भाव आयो।
अनि त्यसपछि त्यहाँ पूजाआजा गरेर अब पछि भविष्यमा हामी रौँला नरौँला, यो सबै चिज त अनित्य हो, यो सबै ढुङ्गा माटो इत्यादि पानी सबै साराले बगाएर चाहिँ कहाँ कहाँमा कहाँ कहाँ पुर्याउने हो। बुद्ध भगवान् जन्मेको नामो निशान चाहिँ त्यहाँ हुँदैन पछि गएर भनेपछि यहाँ त केही न केही त हामीले पत्ता लाग्ने ठाउँ त यो कुनै न कुनै चिज त चिनो त राख्नु पर्यो भएर अनि उहाँको गुरुले महाराज यहाँ एउटा स्तम्भ राख्नुहोस्, त्यसमा लेखिदिनुहोस् शाक्यमुनि बुद्ध भगवान् जन्मेको ठाउँ यहीँ यही हो भनेर भोलि भविष्यका चाहिँ पिँढीहरूले थाहा पाउनु भनेर। अनि त्यसपछि अशोक स्तम्भ त्यो जुन ढुङ्गा छ त्यो चुनार पहाडबाट ल्याएको हो। बनारसको नजिक चाहिँ एउटा चुनार पहाड छ, त्यहाँ त्यस्ता किसिमका चट्टानहरू छन्, रातो चट्टान। अनि त्यो चट्टान ल्याएर त्यो कुँदेर अनि त्यसमा सबै शिलालेख चाहिँ त्यहाँ लेखेर होइन, हिदबुद्धे जाते शाक्यमुनि, शाक्यमुनि बुद्ध भगवान् जन्मेको ठाउँ यही हो भनिकन अशोक स्तम्भ त्यसरी चाहिँ खडा गरियो।
अब अहिले चाहिँ हजुर त अब त्यतैतिर कार्यरत हुनुहुन्छ, के छ त त्यो लुम्बिनी परिसरको स्थिति के छ? त्यत्रो एउटा उद्यान बनाएको, त्यसलाई गौतम बुद्ध कालमा नै फर्काउने सपना भन्ने पनि म सुन्थेँ। अहिले चाहिँ ठ्याक्कै म कपिलवस्तु पुग्दाखेरि त उत्खनन कार्यहरू त पुरातत्व विभागले गरिरहेको इत्यादि त भन्थे, तर मैले त वास्तवमा असुरक्षित जस्तो स्थिति देखेको थिएँ त्यहाँ चाहिँ। यो हजुर क्रियाशील रहेको क्षेत्रको अवस्था, स्थितिहरू, चुनौतीहरू, समस्याहरू चाहिँ के छन् त?
अब लुम्बिनीको आधुनिक कालमा लुम्बिनीको विकासमा सधैँभरि हामीले सम्झिनुपर्ने व्यक्तिहरू संयुक्त राष्ट्रसङ्घका महासचिव उत्थान,
उत्थानको प्रोजेक्ट भनेर
उहाँले 1967मा राजा महेन्द्रको निमन्त्रणा स्वीकारेर उहाँ चाहिँ नेपाल आउनुभयो
युएन महासचिव हुनुहुन्थ्यो नि उहाँ, होइन?
हो। अनि उहाँ त्यसबेला लुम्बिनी भ्रमण गर्न जानुभयो, त्यसबेला केही पनि थिएन। र त्यसबेला चाहिँ म अहिले जुन एउटा बौद्ध मन्दिरमा, बौद्ध विहारमा म जहाँ बस्छु त्यहीमा एकजना हाम्रो श्रद्धेय भिक्षु हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ अनिरुद्ध भन् होइन।
त्यही ठाउँमा।
उहाँ चाहिँ काठमाडौँमा जन्मनु भएको हो अनि श्रीलङ्का बर्मामा गएर पढ्नुभएको। उत्थान पनि बर्मिज, उहाँ पनि बर्मा 11-12 वर्ष बसेर एकदम फ्लुएन्ट बर्मिज भाषा बोल्ने मान्छे पनि एकदम साँच्चीकै त्यागी के।
ए
अब आजकल ड्रेस मात्रै त्यागीको हुन्छ तर भित्र
अहिले त 3 करोडको गाडी चढेर भिक्षुहरू कुद्छन् अहिले त, आइफोन बोकेर।
अनि होइन, उहाँ चाहिँ त्यस्तो होइन, एकदम सादगी, सादा जीवन बिताउने त्यस्तो गुण सम्पन्न व्यक्ति ठ्याक्कै उत्थानसँग उहाँको भेट हुन्छ। उत्थानसँग भेट भइसकेपछि उहाँले भित्रका कुराहरू, लुम्बिनी किन यस्तो भयो, हाम्रो देशको यो एउटा गहना हो होइन, यसलाई बनाउन तपाईँ एउटा चाहिँ पदमा पुगेको व्यक्ति, संयुक्त राष्ट्रसङ्घको महासचिव होइन, तपाईँको कलम चलेपछि नहुने चिज केही छैन, गर्नुहोस्, लुम्बिनीलाई चाहिँ अगाडि बढाउन कुनै एउटा प्लान बनाउनुहोस् होइन, नेपालको हाम्रो राजालाई पनि कन्भिन्स गर्नुहोस् भनेर उहाँ दुईटा बिचमा 2 घन्टा वार्तालाप भएछ हेर्नुहोस् बर्मिज भाषामा। अनि अन्तिममा चाहिँ त्यो संयुक्त राष्ट्रसङ्घको महासचिव पनि रोएछन् रे, आँखाबाट आँसु आएछ रे। हाम्रो उहाँ श्रद्धेय गुरु अनिरुद्ध भिक्षु पनि रुनुभयो। अनि उहाँको त्यो प्रवचनबाट उहाँ त्यति प्रभावित हुनुभयो कि लुम्बिनीको लागि म केही गर्नुपर्छ भनेर। अनि त्यसपछि उहाँ काठमाडौँ आएर राजा महेन्द्रसँग कुरा गर्नुभयो। संयुक्त राष्ट्रसङ्घमा गएर 12 देशको एउटा समिति बनाउनु भयो, लुम्बिनी डेभलपमेन्ट कमिटी भनेर। अनि त्यसले एउटा चाहिँ सङ्कल्प प्रस्ताव पास गर्यो र उहाँकै पहलमा चाहिँ अब लुम्बिनीको मास्टर प्लान तयार पार्नुपर्छ भनेर त्यो समयका जापान देशका विश्वविख्यात योजनाकार केन्जो टाङ्गे, जसले सिङ्गापुरको प्लान पनि उहाँले बनाउनु भयो होइन, र उहाँबाट लुम्बिनी गुरु योजना तयार भयो। र त्यो गुरु योजना तयार भइसकेपछि अहिले गुरु योजना खास त्यसको समय 10 वर्ष त के थियो, अहिले 41-42 वर्ष भइसक्यो, अझै गुरु योजना तयार भएको छैन भनेर भन्छ। भइरहेको के छ त भन्दाखेरि जति पनि यो राजनीतिक नियुक्ति पाएर जानुहुन्छ लुम्बिनीमा
साहेबहरू।
होइन, लुम्बिनीमा चाहिँ राजनीतिक नियुक्ति पाएर गइसकेपछि उहाँहरूले त्यो मास्टर प्लान पुरा गर्नुभन्दा आफ्ना इच्छा आकाङ्क्षा पुरा गर्ने, किनभने मास्टर प्लान पुरा गरिसकेपछि त अब बाँकी त्यहाँ केही बच्दैन होइन, आफ्नो अस्तित्व पनि बचाउनु पऱ्यो नि त होइन। मास्टर प्लान पुरा भन्दा पनि अनेक किसिमका बहानाबाजी गर्ने, मास्टर प्लानमा नभएका विभिन्न कामहरू त्यहाँहरू निकाल्ने होइन, र त्यसले गर्दाखेरि त्यो मास्टर प्लान पुरा हुन अझैसम्म सकेको छैन। अब भावी त्यो लुम्बिनी विकास कोषलाई कुन स्वरूपमा अब लिने हो त्यो पनि बहसको विषय छ। र त्यसले गर्दाखेरि अब पहिला पनि यति 80% पुरा भयो, 20% बाँकी भयो भन्थे, अहिले सोधे पनि त्यही 80% पुरा भयो, 20% मात्रै बाँकी छ।
मेलम्ची प्रोजेक्ट जस्तो पो रहेछ यो पनि,
अनि
कहिल्यै पुरा नहुने। 13 अरबको बजेट भन्थे, त्यो 70 अरब उक्लिसक्यो, कहिले बिग्रियो कहिले सप्रियो भन्छन्, त्यस्तै रहेछ त्यो।
अब म हजुरले यो प्रसङ्ग आउँदाखेरि मेरा दुःख पनि केही म बिसाउन चाहन्छु।
भनौँ न छोटोमा।
अब समस्या हामीले के भोगिरहेछौँ भन्दाखेरि मायादेवी मन्दिर परिसर भगवान बुद्ध जन्मेको वरिपरि त्यहाँ 2000 वर्ष पुराना त्यहाँ चाहिँ पुरातात्विक संरचनाहरू छन्। त्यो क्षेत्र मोनुमेन्ट एरिया पर्छ त्यहाँ। र जति पनि लुम्बिनी भ्रमण गर्न आएका मान्छेहरू त्यही बुद्ध भगवान जन्मेको ठाउँ नजिकै अशोक स्तम्भ नजिकै खाली ठाउँमा बसेर प्रार्थना गर्छन् अहिले। र त्यहाँ चाहिँ लुम्बिनी विकास कोष नेपाल सरकारको सुरक्षा 24 घन्टा त्यहाँ चाहिँ सुरक्षा प्रदान गरिएको हुन्छ। टिकट काटेर भित्र जाने, त्यही गेटबाट बाहिर आउने। त्यो मायादेवी मन्दिरको परिसरदेखि ठ्याक्कै पूर्वपट्टि दुईवटा पुराना मन्दिरहरू र एउटा स्थानीय हिन्दूहरूको बच्चाहरूको कपाल काटेर मुण्डन भन्ने एउटा संस्कार हिन्दू त्यहाँ गर्ने एउटा ठाउँ छ। यो तिनवटा स्थललाई म बस्ने मन्दिर राजकीय बुद्ध विहार, यतापट्टि शाक्य गुम्बा र मुण्डन स्थललाई लुम्बिनी विकासले यो लार्केल लामा जब त्यहाँ जानुभयो त्योभन्दा पहिला छुटफुटमा कतै कुरा निस्केको थियो होला, त्यो मलाई याद छैन। तर उहाँ गइसकेपछि यो मायादेवी परिसर सानो भयो, यहाँ मान्छेहरू बस्ने ठाउँ छैन। तर त्यहाँ मान्छेहरू बस्ने ठाउँ चाहिँ छैन, डाक्टर साहब गएपछि थाहा हुन्छ। त्यस्तो कुनै भिडसिड केही पनि छैन त्यहाँ, होइन? र त्यसपछि अर्को कुरो, मायादेवी परिसरको दक्षिणपट्टि, पश्चिमपट्टि, उत्तरपट्टि पर्याप्त ठाउँ छ त्यसलाई विस्तार गर्ने। तर उहाँहरूले के भन्नुभयो भने पूर्वपट्टिका यी दुईटा मन्दिर र यो मुण्डन स्थल हाम्रो मायादेवी परिसरभित्र ल्याउनुपर्छ, होइन? अब हाम्रो भनाइ के छ भने जहाँ कुनै पनि संरचना छैन त्यहाँ विस्तार गर्न केही समस्या भएन। मायादेवी मन्दिरको परिसरको दक्षिणपट्टि, पश्चिमपट्टि र उत्तरपट्टि जब त्यहाँ ती ऐतिहासिक मन्दिरहरू छन्, त्यहाँ 80 वर्षभन्दा पुरानो त्यहाँ एउटा विहार, भिक्षुहरू बस्ने, उनीहरूको दिनचर्या, होइन? त्यो मोनास्टिक एरिया हो, यतापट्टि मायादेवी मन्दिरको मोनुमेन्ट एरिया हो। मोनास्टिक एरियामा त त्यहाँ भिक्षुहरूलाई पढाउने, गुनाउने, साना साना भिक्षुहरू दौड्ने, उनीहरूका लुगाहरू सुकाउने, त्यो त जस्तो गृहस्थीमा चाहिँ आफ्नो घरमा चाहिँ लुगा सुकाउने, बच्चाहरू यताउता दौडिरहेका हुन्छन्, तर त्यहाँ चाहिँ भिक्षुहरूको त्यो क्रियाकलाप हुने ठाउँ हो नि त। मोनास्टिक एरिया र मोनुमेन्ट एरिया भनेको त एउटै हो त होइन। भनेपछि हामीले के भन्यौँ भने त्यो एरियालाई यो एरियामा मिलाउन हामीले धेरै एक्सर्साइज गर्नुपर्छ, सँगै बसेर डिप छलफल गर्नुपर्छ। हामीले जुन 80 वर्षदेखि गर्दै आएको धार्मिक क्रियाकलापहरू, हाम्रो एउटा स्वतन्त्रता, हाम्रो एउटा पहिचान, होइन, त्यो महत्त्वलाई तपाईँले मायादेवी परिसरको विस्तार गर्नेको नाममा तपाईँले त्यो चाहिँ ध्वस्त गरिदिनु भयो भनेपछि हामीलाई सही हुँदैन। विन विन, हाम्रो पनि आफ्नो पहिचान, आफूले गर्दै आएको धार्मिक क्रियाकलाप, आफ्नो स्वतन्त्रतालाई अक्षुण्ण राखी तपाईँहरूले विस्तार गर्न खोजेको कुन तरिकाबाट हो, ल हामी चाहिँ बसेर त्यसको एउटा वे आउट निकालौँ भन्दाखेरि उहाँहरूले काठमाडौँमा बसेर सबै प्लानहरू बनाइकन काठमाडौँबाट लुम्बिनीको भविष्य कोर्नतिर लाग्नुभएको छ। पेलेर जसरी भए पनि त्यो चाहिँ आफ्नो अधीनमा ल्याउने। उहाँहरूको रोड म्याप कस्तो देखिन्छ भने अहिले लुम्बिनी विकास कोष अगाडि त्यहाँ नदेखिएर उहाँले चाहिँ युनेस्को पुरातत्त्वलाई त्यहाँ अगाडि ल्याउने, पुरातत्त्व र युनेस्कोलाई ल्याइसकेपछि अब उहाँहरूको सबै यहाँ जिम्मा सबै उहाँहरूको छ। त्यसै कारण उहाँहरूले भनेको चिज त अब हामीले चाहिँ केही गर्न सक्दैनौँ।
भनिकन उहाँहरूलाई त्यहाँ अगाडि सारेर त्यो जसरी पनि आफ्नो अधीनमा ल्याउने, अधीनमा ल्याइसकेपछि ती ठुलो एउटा विरासत बोकेका, इतिहास बोकेका ती मन्दिरलाई चाहिँ आफ्नो तर्फबाट आफ्नो तरिकाले चाहिँ भोलि गएर हैन कुनै नेपालभित्रका कुनै नेपाल बाहिरका कुनै संस्थाहरूलाई उहाँले दिन सक्नुहुन्छ। रिटर्नमा त हामीसँग त्यो प्रुफ त अहिले छैन, तर भित्र हिडन एजेन्डा त्यो छ भन्नेमा हामीलाई शङ्का छैन। त्यस कारणले यो तरिकाबाट त्यहाँ उहाँहरूको यहाँबाट जानुहुन्छ नियुक्ति लगेर, नियुक्ति लगेर गइसकेपछि उहाँहरूको काम के हुन्छ भने कहाँनिर पैसा आउँछ, कुन ठेक्कापट्टामा चाहिँ धेरै आउँछ, कहाँनिर जग्गा कहाँनिर खाली छ, कुन मन्दिरको त्यहाँ अलिकति केही कमी कमजोरी केही छ, त्यसैमा उहाँले हात हाल्नुहुन्छ। त्यहाँ भोगिएका समस्याहरू के छन्, त्यहाँका धर्मगुरुहरूले, त्यहाँका चाहिँ विहारहरूले, गुम्बाहरूले के समस्या भोगिरहेका छन्, त्यसलाई हामीले कसरी चाहिँ समाधान गर्ने, त्यतातिर उता उहाँहरूको चाहिँ बाटो छैन। हेर्नुहोस्, म अहिले यो अन्तर्वार्ताको क्रम भन्छु, 7 वर्षसम्म हामीले विद्युतको समस्या भोग्यौँ। तपाईँको 5 दिन 6 दिनसम्म चाहिँ लाइट जाने, त्यो लाइट नआउने बिजुलीको समस्या। उहाँ लार्केल लामा यहाँबाट नियुक्ति पाएर जानुभयो, उहाँले केही पनि पहल गर्नु भएन। नेपाल विद्युत प्राधिकरणले कुलमान घिसिङले उहाँलाई के भन्नुभएको रहेछ भने तपाईँहरूको पहिलाको पदाधिकारीले गल्ती गर्नुभयो, आफैले हामी बिजुलीको काम गर्छौँ भन्नुभयो, सबै बिगार्नुभयो, अब त्यो लाइनलाई ठिक पारौँ, तपाईँहरूले 1 करोड दिनुहोस्, हामीले 1 करोड दिन्छौँ भनेपछि लार्केल लामाले उतातिरबाट छुट्याएको बजेटको 1 करोड पैसा दिँदै दिनुभयो। अन्तिममा हामी त्यहाँका भिक्षुहरू जम्मा भएर आफ्नै पैसा लगाएर, प्रत्येक गुम्बाले पैसा लगाएर काठमाडौँ आइकन हामीले चाहिँ ऊर्जा मन्त्री दीपक खड्का हुनुहुन्थ्यो त्यस बेला, उहाँलाई चाहिँ भेटेर, त्यसपछि हृदय देव शाक्य, हृदयेन्द्र शाक्य उहाँलाई भेटेर अनि उहाँहरूले त्यसपछि आदेश दिइसकेपछि बल्ल अहिले त्यहाँ चाहिँ बिजुलीको समस्या हल भएछ।
खड्का, हृदयेन्द्र शाक्य।
ल हेर्नुहोस् होइन, उहाँहरूको त्यतातिर खानेपानीको त्यहाँ चाहिँ त्यत्रो समस्या छ, त्यसमा उहाँहरूको केही ध्यान छैन। गुम्बाहरूले त्यस्तो किसिमको समस्याहरू भोगिरहेका छन्, बिजुलीको समस्या थियो, त्यसमा उहाँको हुँदैन, जाँदैन। उहाँहरू कहाँबाट चाहिँ पैसा आउँछ त्यसमा मात्रै उहाँको। अहिले म यहाँ एउटा कुरा भन्छु, लार्केल लामाले गएर त्यहाँ चाहिँ एउटा बत्ती बाल्ने ठाउँ बनाउनु भयो होइन, बत्ती बाल्ने ठाउँ बनाइसकेपछि त्यहाँ पुरा लाखौँको बत्ती जल्ने इत्यादि त्यहाँ चाहिँ उ भयो। पछि त्यो चल्न सकेन, त्यहाँ भ्रष्टाचार भयो या के भयो, त्यो बन्द छ अहिले। त्यसपछि उहाँले त्यसको टेन्डर पनि निकाल्नुभयो। ल हेर्नुहोस्, धार्मिक आस्थाबाट मान्छेले बत्ती बाल्ने ठाउँको टेन्डर कहीँ हुन्छ? 3 करोडको टेन्डर त्यहाँ, त्यो त एकदम सरासर गलत हो नि। काठमाडौँको कुन चाहिँ त्यहाँ स्वयम्भूमा, त्यस्तै गरिकन महाबौद्ध के अरे बौद्धनाथमा कहीँ बत्ती बाल्ने ठाउँमा टेन्डर भएको छ कहीँ? लुम्बिनी विकास कोषले त्यो शुद्ध पनि काम गरेको छ, पैसा आउँछ भनेर हो। त्यसै कारण संवेदनशील ठाउँमा आफूले हात हाल्दाखेरि होइन, यसको प्रभाव के पर्छ, त्यसको सरोकारवालाहरूसँग बसिकन उहाँहरूको मर्म, उहाँहरूको पीडा बुझेर पो यो चिबर लागेको मान्छे अगाडि बढ्नुपर्छ। र
यो चाहिँ त उहाँ त लार्केल त चेबरै ड्रेसमा हुनुहुन्थ्यो, उहाँले पनि यस्तो धन्दामा लाग्नुभयो भने त को जाँदा चाहिँ त्यो?
अब राजनीति गर्ने मान्छेले केही पनि सम्झिँदैन। वास्तवमा त्यहाँ त्योभन्दा पहिला होइन, पहिला पहिलाका उपाध्यक्षहरू जाँदाखेरि कसैले पनि पैसा बुझाएर जाँदैन थियो, कुनै विदेशी हस्तक्षेप त्यहाँ हुन्थेन। आजको अवस्था यस्तो नाजुक भएको छ डाक्टर साहब, म यो संवादको मार्फत के भन्न चाहन्छु भने आम जनतालाई लुम्बिनी विकास कोषको पदमा जाँदाखेरि आफ्नो हातको चाहिँ सिभी बायोडाटा लगेर दक्षिणतिरको देशको एम्बेसीमा, उत्तरतिरको देशको एम्बेसीमा त्यहाँ धाउने चलन आइसक्यो अहिले।
अस्ति हर्क साम्पाङले भने जस्तो कथा त्यहाँ पनि हो कि क्या हो?
हो, त्यहाँ लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउने नेपाल सरकारको भन्दा पनि दक्षिणतिरको लाइन उत्तरतिरको लाइन त्यहाँ चाहिँ काम गर्ने भइसक्यो। त्यस्तो विदेशी हस्तक्षेप बढिसक्यो। त्यस्तै गरिकन पैसाको चालखेल हामीले आँखाले त देखेको छैनौँ, तर धेरै घटनाक्रमबाट त्यो देखिन्छ होइन। त्यसै कारणले अहिले त्यहाँका जेन्युन त्यहाँका स्थानीयहरूका चाहिँ समस्याहरूलाई होइन, त्यो लुम्बिनी विकास कोषको मास्टर प्लान जो छ त्यो अलपत्र परेको त्यसलाई कसरी पुरा गर्ने होइन, त्यहाँ आध्यात्मिक वातावरण कसरी बनाउने। सारा विश्व त्यहाँ आउने भनेको त अरू कुनै उद्देश्य होइन नि, शान्तिको अनुभूति गर्न आउने हो। बुद्धका ज्ञान, म त्यहाँ 10 वर्ष भयो डाक्टर साहब बसेको, त्यहाँका स्थानीयहरूलाई बुद्धम शरणम गच्छामि राम्रोसँग भन्न आउँदैन थियो। आज 10 वर्षसम्म लगातार मैले प्रवचन गर्दै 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 गएर आज त्यहाँको स्थानीयहरूले चाहिँ फर्र पाली भाषाका बुद्धका त्यहाँ गाथाहरू उनीहरूले भन्न सक्ने अवस्था आएछ होइन। त्यति मेहनत गरेर मैले चाहिँ काम गरेको छु। त्यस्तै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा गइकन लुम्बिनीको बारे बुद्धको बारेमा त्यसरी उहाँहरूलाई चाहिँ मैले प्रस्तुति गर्ने काम। त्यस्तै गरिकन हाम्रो त्यो राजकीय विहारमा विभिन्न समयमा स्थानीयहरूका लागि चाहिँ परोपकारी कामहरू होइन। अहिले लुम्बिनीमा घुम्न आएका तीर्थयात्रीहरूलाई डेली हामीले चाहिँ भण्डारा सुरु चाहिँ हामीले चलाइरहेका छौँ होइन हाम्रो राजकीय विहारमा।
ए
त्यस्तै गरी तपाईँको कोरोनामा हामीले 4 चोटि त्यहाँका मान्छेहरूलाई चाहिँ अनेक किसिमका सामानहरू खाद्यान्नहरू हामीले वितरण गऱ्यौँ। अस्ति भर्खर अब अहिले 2 हप्ता जति भयो, एकदम चिसो शीतलहर चलिरहेको छ। त्यसको स्टार्टिङमा मेरो बाहिर विदेशी दाताहरूलाई ल्याएर मेरै हातले हामीले 200वटा कम्बल वितरण गऱ्यौँ। भनेपछि यतापट्टि आध्यात्मिक गतिविधिहरू त्यहाँको स्थानीयको लागि, त्यस्तै गरी परोपकारी कामहरू हामीले त्यो चाहिँ आफ्नो गुम्बा विहारबाट गरिरहेका छौँ। हामीले के बिगारेका छौँ? त्यो ठाउँको एउटा त्यस्तो धार्मिक आध्यात्मिक महत्त्वलाई उजागर गर्ने काम गरिरहेको हो। यी 3वटा ऐतिहासिक स्थललाई चाहिँ अनेक बहानाबाजी बनाएर आफ्नो मातहतमा लिन चाहने होइन, हाम्रो इच्छा विपरीत, त्यो त सही हुँदैन नि। त्यसै कारण म के भन्न चाहन्छु भने हामी कसैसँग अशान्ति गर्न होइन, कुनै त्यस्तो किसिमको हिंसा कार्यमा हामी उत्रन चाहँदैनौँ। तर अहिंसाको मार्ग त हामी अपनाउँछौँ। अहिंसा जसरी महात्मा गान्धीले संसारको सबैभन्दा ठुलो एउटा चाहिँ शक्तिलाई अहिंसा होइन को मार्गबाट उहाँले जसरी त्यहाँ इन्डियाबाट गर्नुभयो, सेम त्यही विरोध हामी चाहिँ लुम्बिनीमा सुरु गर्छौँ।
शक्तिलाई
हामी त सबै त्याग गरिकन यसरी सन्यासी बनेको, हामीलाई केही माया छैन। हामी लुम्बिनीको लागि, बुद्ध जन्मस्थलको लागि हामी मर्न पनि तयार छौँ। त्यो यदि तलमाथि केही भयो भने त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। म आज यो संवादको माध्यमबाट म यो पनि भन्न चाहन्छु, हामी जो पनि अहिंसा मार्गमा हामी उत्रन्छौँ, हामीलाई तलमाथि केही भने उहाँहरूले चाहिँ जिम्मा लिनुपर्छ।
अहिले भिक्षुहरू कति हुनुहुन्छ त्यहाँ जो बसोबास गर्नुहुन्छ ती तिनटामा
हामी त 10-15 जना जति भिक्षुहरू
स्थायी रूपमा बस्नुहुन्छ?
छौँ स्थायी रूपमा। त्यहाँ 2वटा गुम्बाहरू छन् होइन। त्यस्तै गरिकन स्थानीयहरूको त्यहाँ चाहिँ मुण्डन गर्ने ठाउँ छ। स्थानीयहरूले पनि चाहेका छैनन् कि उहाँहरूलाई अन्यत्रै पठाइदिने। पूजा गर्ने ठाउँ भनेको ल त्यहाँ पूजा गर, यहाँ पूजा गर, यहाँ गर भनेर भएन, त्यो त श्रद्धाको ठाउँ हो। त्यसै कारण त्यो ठाउँमा उहाँहरूले त्यसरी अतिक्रमण गर्न सुहाउँदैन। सँगै बसेर आफ्ना कुराहरू राखिकन विन विन तरिकाले एउटा निकास निकाल्नुपर्छ। तर उहाँहरूको त्यो रवैया पुरा डिक्टेटर।
पुरातात्विक भएको हुनाले त्यसरी विचलनकारी हरकत त गर्न त्यसै पनि नपाउनु पर्ने, पुरातत्व विभागको ध्यान छैन त्यसमा?
पुरातत्व विभाग आर्कियोलोजीलाई उहाँहरूले अगाडि सार्नु भएको छ होइन। आर्कियोलोजीले पनि त हाम्रो बिहार भएको क्षेत्रमा जियोफिजिक्स गरेको थियो नि त, यो जमिनभित्र केही पुरातात्विक ठाउँ छ कि भनेर हाम्रो राजकीय विहारमा त्यस्तै गरी यतातिर शाक्य गुम्बामा त्यहाँ गरेको हो त, त्यहाँ त केही पनि फेला परेन। पुरातत्वले आफ्नो काम गरिराखेको छ। मायादेवी मन्दिर परिसर होइन, त्यो ठाउँको चाहिँ संरक्षण गरिरहेछ। हामीले पनि आफ्नो तर्फबाट संरक्षणका लागि हामी सहयोग गर्न हामी तयार छौँ, त्यसको लागि हामी सहयोग गरिराखेका छौँ। तर लुम्बिनी भनेको टोटल पुरातात्विक ठाउँ मात्रै त होइन नि त, त्यो त आध्यात्मिक धार्मिक ठाउँ पनि त हो नि। मायादेवी मन्दिरमा पूजाआजा गर्न पाइँदैन, त्यहाँ टोयलेट बनाउन पाइँदैन। त्यस्ता किसिमका चाहिँ पुरातत्वबाट, युनेस्कोबाट अनेक किसिमका त्यहाँ कुराहरू चाहिँ गरेर हाम्रो लुम्बिनी घुम्न आएका तीर्थयात्रीहरूलाई हतोत्साही निराश बनाएर चाहिँ पठाउने काम भइरहेको छ। अब तपाईँ बुद्ध गयामा जानुहोस्, बुद्ध गयाको महाबोधि मन्दिर जहाँ छ नि, भगवान् बुद्धले ज्ञान प्राप्त गरेको, त्यहाँ हेर्नुहोस् माहौल कस्तो छ। पुरा हजारौँ हजार सङ्ख्यामा मान्छेहरू आएर त्यहाँ पूजापाठ गरिरहेका छन्। त्यो महाबोधि मन्दिरबाट जम्मा 30 मिटर टाढा एकदम सुविधा सम्पन्न त्यहाँ वासरुम छ। धर्मगुरुहरू त्यहाँ पूजापाठ गर्दै त्यहाँ गएर वासरुममा गइकन दिसा पिसाब गरेर टक्क आफ्नो पाठमा आउनुहुन्छ। यहाँ लुम्बिनीमा चाहिँ मायादेवी मन्दिरको अगाडि नजिकमा त्यहाँ त्यो केही पनि बनाउन पाइँदैन भनेर उहाँले भन्नुहुन्छ। त्यसो भए के त्यो बुद्धगया चाहिँ वर्ल्ड हेरिटेजमा छैन? त्यो पुरातात्विक ठाउँ होइन? त्यहाँ 30 मिटरको नजिकमा चाहिँ वासरुम बनाउन सकिन्छ भने यहाँ किन पाइँदैन होइन? आखिर त्यो पुरातात्विक ठाउँ हो, तर पुरातात्विकले गर्ने काम के हो त? त्यही धार्मिक एउटा आध्यात्मिक संरचनालाई बचाउने काम त गर्ने हो नि त। त्यो त एउटा सपोर्टिभ न हो। त्यसको मेन टोटालिटी भनेको त स्पिरिचुअलिटी हो नि त। त्यहाँ स्पिरिचुअल गतिविधि भएन भने त्यसपछि त्यहाँ पर्यटन विकास कसरी हुन्छ होइन? हो, त्यसै कारण जो मान्छे सहयोग गर्न आएको त्यो मान्छे चाहिँ पछि के हुन्छ त? त्यसको राजा हुन्छ। लुम्बिनीको सार भनेको आध्यात्मिकता हो। मायादेवी मन्दिर भगवान बुद्ध जन्मेको ठाउँमा प्रार्थना गर्न पाइँदैन।
अहिले वैकल्पिक लुम्बिनीको कुरा हुँदैछ भनेर सुनिन्छ, यसमा इन्टर रिलेटेड त छैन यो?
वैकल्पिक लुम्बिनी चाहिँ खास हामीलाई थाहा छैन होइन? वैकल्पिक लुम्बिनी कहीँ पनि छैन। लुम्बिनी भनेको त्यहीँ हो जहाँ अशोक स्तम्भ छ, जहाँ भगवान बुद्धको पाइला छ, मार्कर स्टोन छ, माता मायादेवीले चाहिँ नुहाएको पोखरी छ होइन? हो, त्यही हो लुम्बिनी भनेको। त्यसको अतिरिक्त लुम्बिनी कहीँ पनि छैन, इन्डियामा पनि छैन। हो, इन्डियामा चाहिँ एउटा कपिलवस्तु भन्ने उहाँहरूले बनाउनु भएको छ होइन? जस्तो अहिले हाम्रो नेपालको कपिलवस्तु थियो नि, त्यसलाई वर्ल्ड हेरिटेज साइटमा एनलिस्ट गर्न यसपालि ठुलो प्रयास भएको पेरिसमा युनेस्को अन्तर्राष्ट्रिय सम्मेलनमा। तर कसले विरोध गर्यो त भन्दाखेरि इन्डियाले विरोध गर्यो, किनभने इन्डियामा पनि छ कपिलवस्तु होइन?
कपिलवस्तु।
त्यसलाई हामी पिपरवा भन्छौँ, अलिगढवा होइन? भनेपछि त्यस बेला त अब नेपाल र भारत भन्ने त थिएन नि त, त्यस बेला त कपिलवस्तु मात्रै थियो, उता थियो उता थियो।
थियो, कोसल थियो उता, अर्को केही थियो, आफ्ना राज्यहरू थिए।
त्यसै कारण उता पनि कपिलवस्तु हो, यता पनि कपिलवस्तु हो। तर हाम्रो भनाइ त के छ भन्दाखेरि हो, त्यस बेलाको त्यो चाहिँ मोनास्ट्री भनेर त्यहाँ लेखेको छ होला, अब त्यहाँ चाहिँ विहारहरू थियो होला होइन? तर राजा शुद्धोधनको दरबारको जो सवाल छ त्यो चाहिँ हाम्रो तिलौराकोटको नै त्यो चाहिँ जेन्युन हो।
र जन्मस्थल चाहिँ यही लुम्बिनी हो, यसमा कुनै विवाद भएन।
हो, त्यसमा केही छैन।
त्यो त अशोक स्तम्भले नै विश्वव्यापी रूपमा भनेकै कुरा भयो नि त। भन्तेजी, अब तपाईँसँग यस्तो महत्त्वपूर्ण कुरा आज भन्नुभयो, पहिलाभन्दा पनि वास्तवमा उल्लेखनीय र गुणात्मक रूपले आज भन्नुभयो, यस्तै आओस् भन्ने मेरो अपेक्षा पनि थियो, तर के गर्ने, समयले फेरि बिदा दिइहाल्छ। अर्कोचोटि फेरि मौका मिल्यो भने म यस्तो वातावरण मिलाउँछु। हजुरको यो कुरा सुन्दा फेरि एकपल्ट मलाई पनि लुम्बिनी जानुपर्छ भन्ने भावना जागेको छ, मौका मिल्यो भने म त्यो पनि गर्छु। आजको कार्यक्रममा आइदिनु भयो, यत्तिकै म आजको कार्यक्रम चाहिँ बिट मार्न चाहन्छु। फेरि अर्को हप्ता यसरी नै महत्त्वपूर्ण अतिथि लिएर हामीहरू भेला हुने नै छौँ। आज चाहिँ म भन्तेजीसँग बिदा माग्न चाहन्छु।
ल, अन्तमा मलाई पनि यो माउन्टेन टिभीको रूपान्तरण कार्यक्रममा डाक्टर सुरेन्द्र केसीले मलाई पनि केही कुराहरू राख्न यो एउटा अवसर प्रदान गर्नुभयो।
हजुर।
म हृदयदेखि नै माउन्टेन टिभी परिवार, डाक्टर सुरेन्द्र केसी र रूपान्तरण कार्यक्रमलाई म हृदयदेखि नै साधुवाद दिन चाहन्छु।
र हजुरलाई अहिले लुम्बिनीमा भइरहेका गतिविधिहरू साँच्चीकै त्यहीँ गएर स्थलगत भ्रमण गरी के भइरहेको छ, कस्तो अवस्था छ त्यो बुझ्न हजुर लगायत टिमलाई म चाहिँ त्यहाँ आउन विशेष निमन्त्रणा गर्न चाहन्छु यो कार्यक्रममा। र यो कार्यक्रम हेरेर बसेका सम्पूर्णजनालाई मेरो तर्फबाट सबैलाई मेरो साधुवाद, धन्यवाद। भवतु सब्ब मङ्गलम।